यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता सुभाष पोखरेल हुनुहुन्छ। सुभाषजी,
हजुर, धन्यवाद छ ऋषिजी।
तपाईँलाई नेपाली बहसमा स्वागत गरिरहँदाखेरि ठ्याक्कै भन्नुहोस्, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ आज गर्दैन?
होइन, आज हामी हाम्रो प्रोसिड्युरहरू छ, प्रक्रियाहरू छ, त्यो प्रक्रियालाई पुरा गर्छौँ हामीले।
होइन, त्यो प्रक्रिया के के हो बताउनुहोस् न, के के हुन्छ आज विशेष महाधिवेशनको बन्द सत्रमा?
हामी 8 बजे भेला हुन्छौँ। मलाई लाग्छ 3,000 4,000 साथीहरूले त्यहाँ खाजा नास्ता गरेर 10 बज्ला। 10 बजेपछि हामी हलमा जान्छौँ। यो केन्द्रीय समितिले बोलाएको भए केन्द्रीय समितिले आफ्नै कार्यविधि बनाउँथ्यो, कसरी काम गर्ने, कार्यविधि भनेको कसरी काम गर्ने, के केमा काम गर्ने, कुन कुन क्षेत्रहरूमा काम गर्ने भनेर हामीले त्यहाँ पहिले कार्यविधि बनाउँछौँ। हामीले त्यो कार्यविधि बनाएपछि त्यो कार्यविधिलाई पास गर्छौँ। कार्यविधिले मात्रै बनाएर पुग्दैन, त्यहाँ निर्देशिका बनाउनुपर्छ। ती कार्यविधिका धाराहरू दफाहरूलाई फेरि व्याख्या गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीलाई झन्डै 2 घन्टा 3 घन्टा जतिको ड्राफ्टिङमा छलफल गर्नुपर्छ। त्यसपछि हामी 9वटा समूहमा यो हाम्रा 4वटा एजेन्डालाई हामी त्यहाँ छलफल गर्छौँ।
के के चारवटा एजेन्डा के के छ?
9वटा ग्रुप बनाएर।
1 2 3 4।
एक, हामीले समसामयिक राजनीतिका सन्दर्भमा यो अहिले जुन जेनजी आन्दोलनपछि नेपालको राजनीति अवस्था बिग्रिएको छ अथवा त्यो घटना कसरी घट्यो भनेर त्यो समसामयिक विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको समेत एउटा राजनीतिक विश्लेषण, राजनीतिक कार्यपत्र आउँछ। दोस्रो चाहिँ हामीले नीति र नेतृत्वको बारेमा कुरा गर्छौँ। तेस्रो चाहिँ शासकीय सुधार, नेपालमा के के भए, के के हुनुपर्ने संविधानमा, शासकीय सुधारमा हामीले के के काम गर्नुपर्छ भनेर हामी प्रश्न पार्छौँ। जस्तो कि प्रधानमन्त्री 2 पटकभन्दा बन्न नपाउने, केही हामीले यस्ता निर्णयहरू पनि लिन्छौँ। र चौथो चाहिँ पार्टीभित्रको विधानको संरचनागत सुधार, विधानका दफाहरूलाई पनि हामीले निलम्बन गर्नुपर्ने हुनसक्छ, केही थपघट गर्नुपर्ने हुनसक्छ, पदाधिकारीको सङ्ख्यामा पनि केही थपघट हुनसक्छ। यी विषयमा साथीका बिचमा हामीले राखेका 4 प्रस्तावहरू छन्। त्योभन्दा बाहिर चाहिँ त्यहाँ हाउसले पनि केही प्रस्तावहरू थप्न सक्छ, केही सङ्कल्पहरू गर्न सक्छ, केही अठोटहरू गर्न सक्छ। त्यसका बारेमा पनि हामीले एजेन्डा तय गर्छौँ।
होइन, एजेन्डा तय गर्नुहोस्, तर तपाईँहरूले छ नि काङ्ग्रेसमा नेतृत्व परिवर्तनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
नेतृत्व परिवर्तन त पहिले कार्यविधि नबनाइकन हामीले के हुन्छ भने संविधानको कुनै व्याख्या भयो, मान्य एउटा धारा छ, स्थानीय तहको ऐन बनाइनेछ भनेर लेखेको छ भने ऐन नबनाइकन त हुँदैन। त्यस्तै विशेष महाधिवेशन गर्ने भनिसकेपछि विशेष महाधिवेशन गर्ने हाम्रो कार्यविधि छैन। 69 वर्ष अगाडि भएको कार्यविधि हामीसँग छैन, बीपी कोइरालाको पालामा छैन। महाधिवेशनमा जुन चाहिँ कार्यविधि थियो त्यो कार्यविधि चाहिँ महाधिवेशनको संस्थापनले मान्दैन भनेको अवस्था छ। त्यसो हुनाले यो फेरि केन्द्रीय समितिले नबोलाएको हुनाले हामी आफैले कार्यविधि बनाउनु पर्नेछ। त्यसैले यी काम नगरिकन त निर्वाचनमा जाने कुरा पनि हुन्छ। साथीले निर्वाचन जाने, त्यसपछि त्यसो हुँदा हाउस अलिकति एक दुई दिन लम्बिन सक्छ, किनभने त्यहाँ चाहिँ निर्वाचनका लागि तयारीहरू चाहिन्छन्, त्यहाँ चाहिँ मतपत्र चाहिन्छ, फेरि त्यो चाहिँ मतपेटिका चाहिन्छ, त्यहाँ चाहिँ फेरि निर्वाचन समिति बनाउनुपर्छ, त्यहाँ नोमिनेसन गर्नुपर्छ। यसो गर्दा फेरि अरू एक दुई दिन समय लम्बिन पनि सक्छ। त्यो प्रक्रियामा जान पनि त कार्यविधि चाहियो नि।
होइन, तपाईँहरू त्यो प्रक्रियामा जान सक्ने आधार छ,
त्यो जान्छौँ नि हामी, जाने आधार होइन, जाने हो, हामीले राखेका परिवर्तन गर्ने हो।
नेतृत्व परिवर्तन गर्ने हो।
धेरै विकल्पमा हामी छलफल गर्न सक्छौँ। श्रद्धेय सभापतिजी आउनुभयो भने आफ्ना कुराहरू राख्नुहोला, स्वयं सभापतिले लड्ने इच्छा भयो भने बाँकी अवधिका लागि उहाँले उम्मेदवारी दिएर ओली मोडेलमा पनि नेकपा एमालेको अध्यक्ष ओलीले जुन मोडेलमा म फेस गर्छु भन्नुभयो त्यो पनि एउटा विकल्प हुनसक्छ। दोस्रो विकल्प हाउसले उहाँलाई हटाइदिएको र कार्यवाहक सभापतिलाई सभापति बनाइदिएको पनि हुनसक्छ। तेस्रो विकल्प उहाँलाई निर्देशन दिन सक्छ, तिमी यो गर, तिमी यो गर, केन्द्र समिति यो गर, निर्वाचन आयोगलाई हामीले यो गर्यौँ भनेर जानकारी दिन सक्छ। चौथो विकल्प निर्वाचन गराउनका निम्ति हलले आदेश दिन सक्छ, नयाँ नेतृत्व छान, नीति बदलिएको नीतिलाई नेतृत्व गर्ने ड्राइभिङ सिटमा फलानुलाई राख अथवा एकचोटि निर्वाचन गर भन्न सक्छ। यी अनेक विषय सार्वभौम हलले, हलभित्र हामी पसिसकेपछि हलका बहुमत सदस्यहरूले के गर्छन् त्यो हलको विषय हो, हाम्रो विषय होइन।
होइन, बहुमत सदस्यहरूले त नेतृत्व परिवर्तन गर्नुपर्छ भनिसके नि त।
एउटा त 51%
फेरि
हो भनिसक्यो भने नेतृत्व परिवर्तन हुन्छ।
नेतृत्व परिवर्तन हुन्छ, तपाईँहरूले कसलाई सभापति बनाउनुहुन्छ?
हाम्रो पार्टीमा कसलाई भन्ने छैन। विशेष महाधिवेशनलाई दुईवटा महामन्त्रीहरूले नेतृत्व गरिरहनु भएको छ। त्यसमा पनि विशेष गरी गगन थापाले यसको ओनरसिप बढी लिनुभएको छ, किनभने सुरुमा उहाँले नै यो कुरालाई उठाएको हो। उठाउने भित्र हामी पनि थियौँ, तर हामीले उठाएका विषयलाई स्वामित्व ग्रहण गर्नुभयो। अर्को महामन्त्रीले पनि त्यसलाई तुरुन्तै साथ दिनुभयो र अहिले दुईवटा महामन्त्री हुनुहुन्छ। त्यही दुई महामन्त्रीभित्रै हामी नेतृत्व खोज्छौँ।
त्यसो भए निर्वाचन भयो भने निर्विरोध हुन्छ कि निर्वाचन चाहिँ प्रतिस्पर्धामा तपाईँहरू लिएर जानुहुन्छ?
होइन, तपाईँ त धेरै लामो समय पत्रकारिता गरेको मात्रै होइन कि नेपाली राजनीतिलाई धेरै नजिकबाट हेरेको मान्छे हो तपाईँ। 51 सालमा गिरिजाप्रसाद कोइरालाले यसै गरी राष्ट्रिय भेला बोलाएको, अधिवेशन बोलाएको होइन। भेला बोलाएको अवस्थामा पनि किशुनजी अन्तिममा गएर त्यो भेला मैले बोलाएको, ल तपाईँहरूका निर्णय म मान्छु, मलाई पास भयो तपाईँहरूका निर्णय, यो बेलाको स्वामित्व म लिन्छु भनेको हाम्रो संस्कार छ। लोकतन्त्र एकदमै अहङ्कार रहित हुनुपर्छ। त्यसो हुँदाखेरि पार्टीभित्र प्रेम बढेर जान्छ, पार्टीभित्र प्रतिस्पर्धा बढेर जान्छ। आज अहङ्कारले पार्टीभित्र झगडा बढाएको छ। मलाई लाग्छ त्यो देखेको सभापति त्यो र किशुनजीको म आफू उत्तराधिकारी हुँ, सच्चा उत्तराधिकारी हुँ भन्ने श्रद्धेय नेता कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त्यसको ओनरसिप लिनुभयो भने परिस्थिति फेरि अर्कोतिर मोडिन सक्छ। अब राजनीति हो, यसै भन्न सक्दिनँ।
त्यसो पूर्णबहादुर खड्का विशेष महाधिवेशनमा आएर अपनत्व लिनुभयो भने
हामी आयोजक परिस्थिति बदलिन सक्छ,
परिस्थिति बदलिन सक्छ, उहाँकै नेतृत्वमा तपाईँहरू चुनावमा जान सक्नुहुन्छ, उहाँलाई सभापति बनाएर।
त्यो पनि त सम्भावना छ। त्यो हाउसको अधिकार हो, किनभने हाउसको अधिकार हो, त्यो पनि एउटा सहमतिको बाटो हुन सक्छ नेताहरूका बिचमा, कार्यकर्ताका बिचमा एउटा बाटो, त्यो राजनीति हो नि त। तपाईँले यी सबै कुरा देखेको हो। त्यसो हुनाले म यसै भन्न सक्दिनँ। हामीले गर्ने, हामी आयोजकको हो, हामी केही अभियन्ता साथीहरू हो भनेको 2488 जना पछि भइयो। सुरुमा यो आन्दोलन चलाउँदा हामी धेरै थिएनौँ, तपाईँलाई थाहा छँदैछ। हामीले गर्ने के हो भने यो व्यवस्थापन हामीले गरेको हो। हामी एउटा प्रक्रियामा छिराउँछौँ र सबै कुरा हललाई दिन्छु। हलको सार्वभौमतालाई मैले खोज्न सक्दिनँ पनि। र एउटा कुरा स्थापित भएको छ है ऋषिजी, म भन्छु काङ्ग्रेस पार्टी दासहरूको पार्टी होइन, हिजै महामन्त्रीले भन्नुभयो। यो मरेकाहरूको पार्टी पनि होइन, यो मान्छेहरूको विद्रोही चेतहरूको यो आवाज बोकेर आएको पार्टी हो। त्यसो हुनाले काङ्ग्रेस पार्टीले त्यो विद्रोही चेतलाई जागा गरेर भित्र हलमा निर्णय गर्छ।
होइन, तपाईँहरूले पहिल्यैदेखि नै छ नि दासहरूको पार्टी नबनाएको भए अवस्था आउँथेन नि त।
एउटा समय सन्दर्भमा त्यस्ता लोभी पापीहरूको हातमा पार्टी जान्छ। एउटा सम्पन्न घरमा पनि कहिलेकाहीँ अहङ्कारीहरू जन्मन्छन्। महाभारतमा आफ्नै कोखमा दुर्योधन जस्तो अहङ्कारी राजा पनि त जन्मिए नि। त्यसो हुनाले त्यसबाट, त्यो अहङ्कारबाट पार्टीलाई मुक्त गर्ने काम हिजो बेलाले, हिजोको विशेष महाधिवेशनको उद्घाटन सत्रले गरेको छ। मान्छे कति थिए देखिहाल्नुभयो, 7 बजे 7:15 बजेसम्म हजारौँ मान्छेहरू ताली ठोकेर, लाइट बालेर आफ्नो प्यारो नेताको भाषण सुन्नका निम्ति ठन्नी भए उभिएर आफ्नो नेतालाई सलाम गरिरहेको अवस्था थियो। त्यसो हुनाले यो श्रद्धा, यो भक्ति, यो प्रेमबाट काङ्ग्रेस पार्टीभित्र दासताको मुक्ति भएको छ। त्यसैको हुनाले हिजो 27 गते, पौष 27 गते राष्ट्रिय एकता मात्रै होइन, काङ्ग्रेसभित्रको दासता विरुद्धको आन्दोलन पनि आन्दोलनले काङ्ग्रेसलाई एउटा मुक्ति दिलाएको छ।
अब काङ्ग्रेसको विशेष महाधिवेशन भनेको मैले त सुरुदेखि नै भनेको थिएँ कि डिपार्चरको लागि यो तपाईँहरूको लागि अवसर हो। त्यो अवसर तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ सुधार्नको लागि क्या, अब यो व्यापक रूपमा परिवर्तनको लागि।
देख्नु भएन, देशैभरिबाट आफूले खर्च गरेर कोही होटलमा आफै खर्च गरेर बसेका छन्। हामीले त होटल त केवल महाधिवेशन प्रतिनिधिलाई दिएका छौँ। लाखौँ मान्छे आएका छन्, त्यसमा 50% मान्छे भ्यालीभित्रबाट आयो होलान्, अरू भ्यालीभित्र बाहिरबाट मान्छेहरू आएका छन्, आफैले खर्च बोकेर आएका छन्, हेर्न आएका छन्, सुन्न आएका छन्, जवाब दिन आएका छन्, प्रश्न गर्न आएका छन्। तपाईँले भन्नुहोस् त, अनि यो यसलाई तपाईँ के ठान्नुहुन्छ? यो सामान्य अवस्था हो? त्यही पनि संस्थापनले रोकेको छ, फोन गरेको छ। दुवै नेताहरू श्रद्धेय सभापति शेरबहादुर देउवा र श्रद्धेय सभापति शेखर कोइराला दुईटै मान्छेहरू एक ठाउँमा उभिएको अवस्था छ। यस्तो अवस्थामा पनि यो परिस्थिति आउनु अथवा यति मान्छे जम्मा हुनुलाई तपाईँ के भन्नुहुन्छ?
अब तपाईँहरूले छ नि विशेष महाधिवेशनको कुरा गर्दाखेरि अहिलेसम्म तपाईँहरूले हलमा कति प्रतिशत उतार्नुहुन्छ?
हामीलाई पुग्ने सङ्ख्या पुगिसक्यो, हामीलाई चाहिने सङ्ख्या हामीले पाइसक्यौँ।
चाहिने सङ्ख्या भनेको निर्णय गर्ने तागत हामीसँग भइसक्यो। अब बढ्ने सङ्ख्याका प्रतिशतहरू 50, 51, 52, 53, 54, 55 भन्दा माथि नै आँकडामा जाने हो। अब यो 60 पुग्छ कि 66 पुग्छ कि 70 पुग्छ, अब यो भरे 12-1 बजेसम्म थाहा हुन्छ।
Thank you so much Subhashji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै आम जनताका बिचमा यो ज्यादै लोकप्रिय कार्यक्रममा तपाईँले आमन्त्रण गर्नुभयो, माया गरिरहनुहुन्छ। म रेसीजी र नेपाली बहस कार्यक्रमलाई आभार व्यक्त गर्छु।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,